लाइफमा धेरै नै कुराहरू फर्स्ट टाइम भइरहेछ अनि आज पनि म फर्स्ट टाइम एउटा कुरा गर्दैछु।
यता हुनुहुन्छ हाम्रो एलान बुबु, यो सबै मेरा माइती राजा हुन्। अनि उता दुईटा चाहिँ पिङ हल्लाउने नोकरहरू हुन्।
सङ्खुवासभाको सभा पोखरीबाट फेरि पनि स्वागत छ। आज म 7 बजे नै बिउजिसकेँ। मम्मी ड्याडी र सोना अगाडि नै उठिहाल्नुभयो, त्यही भएर म पनि उनीहरू कराएको सुनेर भर्खरै उठेँ। निन्द्रा चाहिँ मस्त लागिरहेको थियो। आज भाइटीका हो, सो आजको दिन सेलिब्रेसनले भरिएको हुनेवाला छ। आज सबैजना भेला भएर भाइटीका मनाइन्छ। I am so excited किनभने यो चाहिँ मेरो वर्षौँ पछाडिको भाइटीका हो। अलिअलि इमोसनल मोमेन्ट पनि हो यो चाहिँ मेरो लागि। गाउँमा बसेको अलमोस्ट अब त धेरै दिन नै भइसक्यो, यतै रमाइलो लाग्न थालिसक्यो हल्का। बाँकी दिउँसोको सिक्वेन्सहरू हामी भिडियोमा सुट गर्ने नै छौँ। प्लगमा चार्जर हल्लिएर मेरो चार्ज हुन सकेन, सो मोबाइल चाहिँ किनेपछि पहिलोचोटि स्विच अफ भइन्जेल ब्याट्री सकियो। अनि त्यो भएर अहिले चाहिँ मैले पावर ब्याङ्कबाट चार्ज गरिरहेको छु। अनि मैले बेडसिट मिलाइसकेको छु। एकपटक आज पनि च्याल बाहिरको सिनहरू हेरिदिइहालौँ। सो यस्तो छ। यहाँबाट सुन्दाखेरि पल्लो घरको देमा कराइराख्नु भएको छ। युजुअली पल्लो घरको देमा कराएको चाहिँ यहाँबाट सुनिन्छ, किनभने उहाँ अलिक ठुल्ठुलो स्वरमा कराउनुहुन्छ। मैले भर्खरै 2 कप कफी बनाएर ल्याइसकेको छु। अब भाइलाई एउटा, मलाई एउटा। ल टप छ है, हुन्छ।
हुन्छ।
अहिले मेरो घरमा हर्षित आइरहेछ, हर्षित भतिज दाइको छोरा। अनि मेरो मोबाइलमा हेर्दैछ होइन भिडियो, टिकटक हेर्दैछ। टिकटक हेर्छौ कि युट्युब बढी हेर्छौ तिमी?
युट्युब हेरेको।
ए यो त स्कुलको ड्रेस जस्तो छ त, स्कुलको ज्याकेट हो।
स्कुलको।
ए अहिले चाहिँ म नुहाएर आइसकेँ। सो अनि अहिले चाहिँ अब यहाँनिर म हाम्रो अगाडिको भिडियो क्लाउड स्टोरेजमा अपलोड गर्ने काम भइरहेछ। मैले भन्दै थिएँ नि, बिहान जतिसुकै नराम्रो भए पनि दिउँसो चाहिँ हाम्रो यो ठाउँमा दिन चाहिँ एकदम क्लियर हुन्छ भनेर। अनि आज पनि दिन चाहिँ एकदम क्लियर भइरहेछ, दामी भइरहेछ, पुरा खुला आकाश, त्यसपछि न्यानो घाम, सब कुरा बेटर भइरहेछ। सो लाइफमा धेरै नै कुराहरू फर्स्ट टाइम भइरहेछ अनि आज पनि म फर्स्ट टाइम एउटा कुरा गर्दैछु। फर्स्ट टाइम लाइफमा 30 वर्ष भएँ म, पहिलोचोटि दौरा लगाएँ। अब आजभोलि लाउँदैन नि त, पहिला पहिला हाम्रो बाजेहरूले त लाउँथ्यो होला। भाइले पनि अलरेडी लगाइरहेको छ, तुना मिलेन जस्तो छ भाइको हो, लगाइसक्यो उसले पनि होइन।
मैले नि अघिल्लो वर्ष 24 वर्षको उमेरमा पहिलोचोटि दौरा।
अलिक ठुलो भएछ मेरो दौरा चाहिँ, सोनाले किनिदिएको, नाप्थेन नि त। यहाँनिर मैले अघि नै हाम्रो कोराडी अनि त्यसपछि यहाँको म्याट बिछाइसकेको छ। क्लास लिएको छ नाङ्लोमा सोनाले। सोनाले पनि साडी लगाइरहेको छ। कहाँ लिएको है तिम्रो?
किनिदिनु भएको, दिनुभएको होइन।
किनिदिनु भएको? सेम the time चाहिँ अपलोड गर्न पाउँदैन। आज तिहार हो, अब कहिले 2-3 महिना पछाडि चाहिँ यो भिडियो अपलोड हुन्छ जस्तो मलाई लाग्छ।
टाइम लाग्छ, त्यसको लागि चाहिँ सुरुमा सरी भन्न चाहन्छु। सुरुमा फर्स्टबाट आएर भिडियोहरू सुट गर्दै गर्दै त्यति सुट गर्दै गर्दै गएर अनि एक एक भिडियो पनि एडिट गर्दै पनि गइरहेको छु। हप्तामा एकपटक दुईपटक मात्रै भइरहेछ। लास्ट 8 दिन अगाडि अपलोड गरेको। यो चाहिँ ओखर फुटाउने, यो ओखर फुटाउने यहाँ छ, लिएर आयो बोकेर।
हो।
फुच्चेहरू यहाँ बसिरहेछ।
साइड लाग दुईजना।
भन्ने कुरा पैसा दिने पनि हाम्रो आफ्नो आफ्नो स्टाइल छ भेटिदिने। उसले खाममा, उसले पकेटभित्र राखेको छ अहिले लुकाएर।
खै उसले टोपीमा राखेको रहेछ।
उसले सबैभन्दा सानो पैसाले बाहिर पोका पारेर भित्र ठुलो पैसा दिने उसको चाहिँ सेक्रेट भेट्यो उसको।
होइन, 10 रुपियाँ मात्रै हो।
मेरो रेडी भएको छैन, कपडा चेन्ज गरिसक्यौँ। फुच्चीहरू चाहिँ यो कपडा लाउँछ दुईजना भाइहरू। अनि एलम्बर पनि कपडा चेन्ज गर्नु गएको छ। अब यहाँबाट चाहिँ हामी उता बाहिर खुला ठाउँतिर हिँड्न जान्छौँ। आज हामी स्पेसली भाइटिकाको अवसरमा हामी यहाँको चिनमा एउटा सिनेमेटिक भिडियो बनाउने चाहिँ सोचेको छौँ।
त्यतिकै हिँड्ने
अब हामी यहाँबाट निस्कन्छौँ।
माथि त्यस्तै भएर हिँड्ने।
त्यो भएर गाउँको बाटो हामी घुम्न जाँदैछौँ देउरालीतिर हाम्रो केवल भाइसँग।
हाम्रो हाम्रो बुबुले पनि त्यही भर्खर भटक गरेको पानी बारेर यता राखेको।
आऊ त यता। के भयो, चप्पल दिमाग लगाएर गयो?
म फुल
दिमागको चप्पल लगाएर
अनि चप्पल छैन मेरो।
मात्रै खायो, पातहरू नै के पनि खान्न मान्छे।
के भयो? ए, ट्याक्क टेकिएको छ।
देउराली गएको होइन त हामी।
हो।
उतालाई उहाँभित्र थपिराख्नु अब आज बेलुका उहाँ तल सुताउनु।
पछाडि आउँदैछ अरू बाँकी भाइ बहिनीहरू।
अनमोलको कोठा त्यही हो। अब म गइसकेपछि
पोतापुच्चीहरू पछाडि पछाडि आउँदैछ। हामी गइयो अब विशाल दाईहरूको। विकास भाइसँग त अस्ति भर्खर भेट भएको थियो। सुपारीहरू रोपिरहेको रहेछ। त्यहाँ चाहिँ मिटिङहरू हुँदाखेरि सभा हल भयो। पहिला त्यो चाहिँ बनेको थिएन अरे, अनि यो चाहिँ अहिले ए होइन त्यो चाहिँ बनेको थिएन अरे, पहिला मात्रै थियो अरे, अहिले त्यो बन्यो अरे भनेर सोनाले भन्दैछ। साइडको भ्यू। हामी पहिला यहाँबाट यो बाटोबाट हिँडेर यता तल भदौरीकुवा जान्थ्यौँ। अनि यहाँ एउटा बारी थियो। अनि त्यसपछि यहाँ पनि एकपटक पिङ पनि बनाएको थियो हामीले मचेन्द्र भतिजहरूसँग।
तिम्रो गाउँ राम्रो छ नानाहरूको गाउँ राम्रो
अनि यहाँ खनेको घाँस काट्नु पनि आउँथ्यो म विशालसँग।
उता नै सुत्न
यहाँ छ फुचाफुचीहरू गाडीमा खेलिरहेछ। अनि यो के के भयो, केवल भइहाल्यो सोना।
ल।
ल हिँड जाउँ।
एउटा
हामीले आज अलि टन्नै खाएछ, सो अलि दिमाग पनि बोद्धो बोद्धो अल्छी अल्छी भइरहेछ। हल्का कफी खाएर आएको
कफी नखाएको भए त अलिकति गाह्रै पर्थ्यो होला।
चाहिँ गाह्रो टन्नै खाएछ, दिमागै बोद्धो भइरहेछ।
हामी कहाँदेखि आएको भन अनमोल? ल के
घुम्यो भने त रिङ्गाडा लाग्छ अरे नि त। अनि के बुढीले त्यत्रो सिकाएको होइन तँलाई?
गाउँमा पनि सुरुमा आउँदा चाहिँ हल्का एक्साइटेड भइरहेको थियो, अब चाहिँ अलि दिन भयो युज टु भइसकेछ म। त्यही भएर खासै त्यस्तो पहिल्यै पनि यहाँ आइसकेको भएर पनि होला अस्ति नै।
मेरो त झन् हात्ती छाप थियो, त्यो पनि लागेको छैन। हेर न खुट्टा जुत्ता खोलेर।
घाम गइसकेछ, अलिकति शीतल भएकोले गर्दाखेरि। दाना दाना हल्का फलेको छ यहाँनिर रुद्राक्ष। पुरै घारी भएको छ क्या, तर यो एरिया पनि पहिलाभन्दा यति धेरै चौतारा अघि भर्खर मैले भनिसकेँ। फुच्चाफुच्चीहरूले त्यहाँ हल्ला गरिरहेछ। यता चाहिँ आफ्नै गाउँको साइड भएर पनि एक्ज्याक्टली म कतिपटक आएको छु भनेर त भन्न सक्दिनँ, तर एकदमै रेयरली आएको छु। बच्चा हुँदाखेरि साथीहरूसँग खेल्दै खेल्दै, अनि एकपटक हामी यहाँ माथि देउसी खेल्न आएको थियो, अनि एकपटक बाजेसँग मामलाको बाजेलाई लिएर घुम्न आएको थियो, अनि एकपटक चार पटक या तिन पटकभन्दा धेरै आएको छैन रहेछ। तर आउँदाखेरि चाहिँ मेरो गाउँको यो एरिया चाहिँ अलि हाइटमा पर्छ, थुम्की भन्छ, यहाँबाट उँभो। सो पर्सनली मलाई चाहिँ जियोग्राफिकल्ली चाहिँ यो एरिया मनपर्छ। यहाँबाट भ्युजहरू चाहिँ दामी देखिन्छ, पारी उता उता सबै देखिन्छ क्या प्रायः जसो। अनि त्यही भएर चाहिँ मलाई अझ यो माथि गयो भने अझ मजाले देखिन्छ। तर आज चाहिँ माथिसम्म चाहिँ नजाउँ, किनभने अब हामीसँग त्यति धेरै टाइम छैन। अनि मलाई लामखुट्टेले पनि टोकिरहेछ। खुसीको कुरा त्यहाँ एउटा लिङ्गेपिङ रहेछ, अब भाइ बहिनीहरूलाई एकपटक खेलाइदिइराखेर फर्किन्छौँ हामी। लिङ्गेपिङै छ भनेर त आएको होइन, तर यहाँ रहेछ। सो खुसीको कुरो हो त्यो पनि। र मैले हेर्न खोजेको चाहिँ यहाँबाट यो साइड यस्तो देखिन्छ होइन। त्यो भयो खाँदबारी बजारको त्यो पुरै लाइन माने भन्ज्याङ हुँदै खाँदबारी हाम्रो सदरमुकामको लाइन भयो पहिलाको। त्यो भयो पारी पाङठा, यहाँबाट यहाँसम्म पाङठा, हाम्रो पाङठा भन्ने ठाउँ। यो भयो हाम्रो थुम्की पुलामी गाउँ, त्यहाँ पिङ रहेछ। यहाँ छ लिङ्गेपिङ। यहाँबाट अझ राम्रो हाम्रो पारीको पहाडको सिन देखिन्छ। यो रुद्राक्षको बोटले अलि छेक्यो। मैले पनि पिङ नखेलेको कति भयो, वर्षौँ भइसक्यो, 8-10 वर्ष भयो। आज चाहिँ म फाइनल्ली पिङ खेल्दैछु। हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ। पहिला त मलाई खासै मन पर्दैन थियो, रिङ्गट चल्थ्यो, तर पनि म खेल्न चाहिँ खेल्थेँ रहरैमा। अब आज सरर लिङ्गे पिङ
कति वर्ष पछाडि खेल्नु भएको रे?
भयो धेरै, तर चिप्लिँदो रहेछ, डोरी हातमा चिप्लिँदो रहेछ क्या।
पिङ चाहिँ चार लिङ्गे हो।
झसङ झसङ हुने भयो।
यता हुनुहुन्छ हाम्रो एलान बुबु, यो सबै मेरा माइती राजा हुन्। यता ठुलो माइती राजा कालो लुगामा, यता सेतो, अनि उता दुईटा चाहिँ पिङ हल्लाउने नोकरहरू हुन्।
नगर्दैन भनिदिनु है नाना।
डराउने
यता छुच्ची एक नम्बरको होइन, उता खिच्नु न, उता पो खिच्नुपर्छ त नि।
अरू केही भन्नुहोस्।
म खेलिसकेँ, म हो डन,
त्यहाँ लाग्छ है, लाग्छ, म बिस्तारै आफै झर्छु।
डन हो म।
बाबा झन् हुनुहुन्छ।
त्यसरी अनावश्यक फुटेजहरू लियो भने क्यामेराको स्टोरेज फुल हुन्छ अनि कालो लुगा लगाउने दाजुले दुःख पाउँछ, त्यही भएर त्यस्तो गर्नु हुँदैन। ऊ यो डर छेरुवालाई आज रिङ्गटा लाग्ने भनेर हल्लाइदिनुपर्छ। उयोलाई एलन मु पनि डराउँछ, अनमोल जस्तै हो।
यसलाई पनि ट्राई गर, थोरै ट्राई गर। मलाई पनि डर चाहिँ होइन, रिङ्गटा चल्छ क्या धेरै खेल्यो भने।
हल्लाउनु पर्छ केबल।
ल खोइ छोड्दा झर्दा ल
किन?
हेर कामेको, हेर पिङ कामेको। यता हामी पिङ खेल्न सक्ने मान्छे चाहिँ यता हामी छौँ, यता।
स्पेसल्ली यहाँबाट चाहिँ पारीको पाङ्टाको भ्यू अनि त्यसपछि माथि थाले डाँडाको भ्यूहरू सही देखिँदो रहेछ। अनि पहिला चाहिँ यो बाटो थिएन, अहिले यो बाटो बनिएको छ, रोड गाडीहरू जाँदो रहेछ। पहिला यहाँबाट गाडी जाँदैन थियो। सोना र लम्बर अलिअलि कुराहरू बुझ्न थालेको छ, अलि म्याच्योर हुँदै गएको छ। यो फुच्चेहरूलाई चाहिँ मजा छ, नाना बुबुको माया पाइरहेछ, मजा छ यिनीहरूलाई। सब कुरा केही कुराको मतलबै छैन नि। तिहारमा छुट्टी छ, माला लगाएर दौरा सुरुवाल लगाएर रमाइरहेको छ। फुच्चेहरूको लागि चाहिँ एकदम गोल्डेन टाइम हो यो चाहिँ खासमा भन्नुपर्दा। त्यति बेला म आफै पनि पर्सनली यो उमेरमा एकदमै होइन सब कुरा बेटर लाग्ने नि, रमाइलो लाग्ने क्या, सब कुरा बिर्सिन सक्ने क्या। तर अहिले चाहिँ हामी रमाइलो गर्दाखेरि पनि सब कुरा बिर्सिन सक्दैन नि त। धेरै कुराहरू हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, अनि फाइनेन्सियल कुराहरू पनि हुन्छ, अनि सब कुराहरू हुन्छ। त्यो सबै कुराहरूले गर्दाखेरि त्यति धेरै फुल्ली रमाउन सकिँदैन जति यो बच्चाहरू रमाउन सक्छ नि। So childhood, I love time of childhood. अब आजको लागि चाहिँ हाम्रो डेस्टिनेसन त्यहीँसम्म थियो गाउँको, हाम्रो सारू गाउँको, स्पेसली थुम्काको टिम खेलेर पनि हामी झरिसक्यौँ बाटै बाटो। पछाडि एकजना हाम्रो देप्पा पर्ने मान्छे चाहिँ पिएर आउँदै हुनुहुन्छ। भयो भयो, के गरेको, के टिपेको?
कटेस फौजी सिकारे।
कटुस टिपिरहेछ। पर्सनल्ली नेचर र जियोग्राफिकल स्ट्रक्चर वाइज चाहिँ मलाई मेरो गाउँ एकदमै मनपर्छ, किनभने यहाँ प्रायः जसो सबै किसिमको बोट बिरुवाहरू अनि पहाडको त्यो राम्रो किसिमको भ्यूहरू, अनि त्यसपछि अलिकति हाम्रो यहाँको ल्यान्डको सर्फेस पनि हल्का प्लेन नै छ। सो त्यति धेरै पहाडमा जस्तो पहाडमै भए पनि त्यति धेरै अप्ठ्यारो पनि छैन। सो मलाई चाहिँ मनपर्छ। अनि हाम्रो गाउँको मान्छेहरूको युनिटी, एकअर्कालाई परेको बेला हेल्प गर्ने त्यो कल्चर चाहिँ एकदमै मनपर्छ। अहिले हामी माथि सारू गाउँको मुनिबाट झर्दैछौँ। हाम्रो गाउँमा राई गाउँ, सारू गाउँ, तामाङ गाउँ, बाहुन गाउँ, मगर गाउँ, नेवार गाउँ सब छ। धेरैवटा कल्चरहरूको मिक्सड अप छ, एउटै मात्रै किसिमको जातिहरू बस्दैन। यहाँबाट हामी माथिबाट झरिसक्यौँ। यहाँबाट मेन रोडमा पुग्नलाई त्यति धेरै टाइम छैन, त्यहीँ नजिकै हो।